बाइकको इन्जिनदेखि लिएर यतापट्टिको यो के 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 सबै खोलिसक्यो। बनाएको भर्खर एक महिना पनि भएको छैन, फेरि गाँड भइसक्यो।
मैले बनाएको होइन नि फेरि तेरो बाइक।
अनि यो कति दिन पर्खिँदा पर्खिँदा होइन फाइनल्ली यहाँनिर अब अहिले चाहिँ यहाँनिर खतरा गरी बनिँदैछ। यी सबै सामानहरू चाहिँ यसरी छ। अब यसले यहाँनिर ट्याक्कै फिट हानिदिँदैछ। ओए कति दिन भयो पर्खेको यो सामानहरू?
3 दिन 4 दिन।
3-4 दिनमा है, 3-4 दिनमा यहाँनिर बल्ल बल्ल काम हुँदैछ। सबभन्दा एक्स्ट्रा चाहिँ हामीले यो फेन हाल्न आँटेको छौँ। यसमा फेन हुँदैन नि त, त्यही भएर अब यसमा यो एक्स्ट्रा फेन चाहिँ, सो यो चाहिँ एमटीको ओरिजिनल, एकदम ओरिजिनल हो है। अब ओइ वान ट्याप। 11 बजी बाइक धुँदैछु होइन, अब सबैजना यहाँनिर सुतिसक्यो। 11:30 बजी चाहिँ अब ट्याक्क बाइक यहाँ धुइ हुँदैछ। So hello guys, welcome back to my new vlog भनेर आजको मेरो ब्लगमा सबजनालाई स्वागतम, welcome छ। सो आजको ब्लग भनेको चाहिँ अब बिहान बिहानै नै, लगभग बिहान बिहानै नै स्टार्ट भइरहेछ भनौँ न। सो किनभने चाहिँ अब फेरि अस्ति भर्खर इन्जिन बनाएको होइन, एक हप्ता लगभग एक हप्ता कति मात्रै भयो इन्जिन बनाएको भन्दा पनि त्यो हेड ग्यासकिटहरू फेर्नुपर्ने थियो। त्यतिखेर त्यो हेड ग्यासकिटहरू भेलहरू फेरेको। सो फेरि अब एक हप्ता लगभग त्यसै एक हप्ता दुई हप्ता जस्तो भयो होला, फेरि इन्जिन गाँड जस्तो क्या। हिजो अब त खडाक गरेर आवाज आयो होइन, अब के भयो कस्तो हो त्यो थाहा छैन। अब खटाक गरेर बाइक नै रोक्यो क्या, अब केही नै अब त्यो छैन, चालचुलै छैन। सो अब एकछिनमा ग्यारेज लानुपर्छ, ग्यारेज गएर खोलखाल पारेर अब हेर्नुपर्ने छ। सो के के हो है, त्यही त अब एकछिनमा गएर भेट्दैौँ। सो यसरी इन्जिन बिग्रिन्छ है साथीहरू, इन्जिन बोकेर यसरी कुद्नुपर्ने हुन्छ। अनि अब के गर्नु गाह्रो छ है। है त ल। त्यही हुँदा हुँदा यो बाइकको इन्जिनदेखि लिएर यतापट्टिको यो के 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 सबै खोलिसक्यो। बनाएको भर्खर एक महिना पनि भएको छैन, फेरि गाँड भइसक्यो।
मैले बनाएको होइन नि फेरि तेरो बाइक।
अनि यो सो है यो चाहिँ यहाँनिर एक महिना नभइकन खै कतिचोटि दुई तिनचोटि इन्जिन खोल्नु परिसक्यो। सबजना धेरै खतरा खतराहरूले बनाएर क्या यो चाहिँ। अनि अब त्यही हो, अब हेरिदिउँ अब के कस्तो बनिन्छ। अब अहिले चाहिँ पुरा फ्याँकफुक खोलिरहेछ। अब आज यताको चाहिँ फिटिङ हुन्छ, अब यताको चाहिँ भनेको अब यताको चाहिँ भोलि मात्रै हुन्छ।
अर्को मसिनो
अब अर्को साइड चाहिँ फिटिङ गरेर रेडी बनाइदिइराख्नु पर्छ। सो त्यही हो, यहाँ केम्चेनहरू सबै यहाँ गोजीमा छ, केम्चेन भेलसेल सबै यहाँ गोजीमा छ है। अब अरू चाहिँ भनेको त्यही हो है त। ल अब एकछिन भेटिदिउँ। आज चाहिँ अब यहाँनिर ट्याक्क फिट भइसक्यो, अरूहरू चाहिँ यिनीहरूको सबै माथिवरि लागिसक्यो, यिनीहरू सबै हालिसक्यौँ वरिम होइन। अब यसको भोलि यसको यही के पो अरे टाइपिट मात्रै मिलाउनु, ए के पो अरे यसलाई के पो भन्छ, टाइपिट होइन, टाइपिट मात्रै मिलाउनु बाँकी छ। अब यतापट्टिको चाहिँ पुरै खोलिरहेको छ, यो ओइल पम्प सोइल पम्प खै के के गएको रहेछ, यो गएको छ यति सामान चाहिँ। अब सो अब यसको चाहिँ भोलि मात्रै काम हुने पऱ्यो, त्यही भएर अब यसको आज चाहिँ अब यत्तिकै अब यहाँनिर रियाजेको ग्यारेजमा, रोड साइड ग्यारेजमा आज ओ यता हेर त खतरा गरिराख्ने फेरि। र आज चाहिँ यसकोमा धन्किन्छ है। अब मोबिलहरू पनि लिक हुन्थ्यो, मोबिलहरू लिक हुने पनि सबै बनाइसक्यो क्या। यहाँनिर सबै टाइट भयो, नटहरू होइन, अब त मोबिलहरू केही लिक हुँदैन होइन, सबै टाइट भइसक्यो होइन। अब त्यो सबै यसको भेलहरू सेल सबै फेरिसक्यो अरे, अनि सेल्फ मोटर सर्फरहरू सबै बनाएको थियो। सो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ ब्याट्री पनि नयाँ ब्याट्री हालेको छ अहिले चाहिँ, अघि भर्खर किनेर चल्नु पनि पाएको छैन क्या यो ब्याट्री, अलिकति चल होला 2 मिनट जति चाहिँ चल होला यो ब्याट्री, त्यति चलेको पनि छैन। सो अब यसको चाहिँ भोलि अब काम खतरा गरी गर्नुभएको छ, यहाँ देख्न सक्नुहुन्छ है। यसको खोइ के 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 बेरिङ सेरिङ खोइ ए बेरिङ भन्दा पनि त्यो ओइल पम्प सोइल पम्प के रहेछ, त्यही चारवटा थोक रहेछ। अब भोलि त्यो चारवटा चाहिँ हानेर अनि यसको हान्नुपर्ने हुन्छ है। सो अब आज चाहिँ यहाँनिर छ, अब मैले मेरो सामान चाहिँ भित्र राखिसकेँ, यसको सामानहरू चाहिँ सबै अब यो ट्याङ्की एकछिन त्यहाँ राख्नु बाँकी छ। त्यही छ, अरू जे होस् अरू सबै हानिसक्यो अरे। अब बाइकको हालत तपाईँहरू यहाँ देख्न सकि नै हाल्नुहुन्छ, यस्तो छ, लातालुङ्गा छ। अब भोलि के कस्तो हुन्छ, भोलि के कतिको बनिन्छ होइन, अब भोलि भेट्नुपर्ने हुन्छ है त। ल कति दिन पर्खिँदा पर्खिँदा होइन फाइनल्ली यहाँनिर अब अहिले चाहिँ यहाँनिर खतरा गरी बनिँदैछ। यी सबै सामानहरू चाहिँ यसरी छ, अब यसले यहाँनिर ट्याक्कै फिट हानिदिँदैछ। ओए कति दिन भयो पर्खेको यो सामानहरू?
3 दिन 4 दिन।
3-4 दिनमा है, 3-4 दिनमा यहाँनिर बल्ल बल्ल काम हुँदैछ। सबै सामानहरू यहाँनिर अब चाहिँ अर्डर गरेर गरेर आइपुगेर गरेर होइन ट्याक्कसँग लाएर यो बाइक चाहिँ अब यस्तो अवस्थामा छ अहिले। अब भरे के कस्तो हुन्छ, अस्ति हामीले अब त्यो राति नै अरू चाहिँ चेन्ज गरिसकेको थियौँ, ब्याट्रीहरू पनि नयाँ हो, अनि सबै सबै यताउतिको चाहिँ ऊ के पऱ्यो टाइमिङहरू सबै मिलाएर पनि फिट गरिसकेको थियौँ। सो अब यताको चाहिँ हेरिदिउँ के कस्तो हुन्छ होइन। आज अब यसमा कति बेरसम्ममा बनिसक्छ, अब लगभग तर अब धेरै टाइम त लाग्दैन होला। त्यो सामानहरू सब रेडी भइसक्यो। सो अब भरे यसको आवाजहरू के कस्तो आउँछ होइन। अनि अब यता यहाँनिर चाहिँ अब मैले एक जस्तै अर्कै हालिदिएको छु क्या, यहाँनिर एससीको हालिदिएको छु, यतापट्टि छ त्यो ओरिजिनल चाहिँ, ओरिजिनलको चाहिँ अलिक ठिक लागेन अरे यतापट्टि राखिदिएको छु। सो होइन अब के कस्तो आउँछ अब एकछिन हेरिदिउँ, अब यहाँ थाहा भइहाल्छ एकछिनमा है त। ल दिनभरि काम गर्दा गर्दा यहाँ रातै पर्न आँटिसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ पुरा घाम पनि यहाँ ढलिसक्यो, घाम पनि ढलिसक्यो होइन। तर पनि अब चाहिँ यहाँ काम चाहिँ भइसक्न आँट्यो। अब चाहिँ जस्ट फाइनल्ली सबै यहाँनिर फिटिङ हुँदैछ। अब चाहिँ जे होस् होइन, सामानहरू पनि सब लिएर हाल्यौँ ओऱ्यौँ, सबै गरिसक्यौँ ओऱ्यौँ होइन। रिया चाहिँ अब यता हेर्दा एवान हुन्छ नि, अब चाहिँ एवान हुन्छ भनेको चाहिँ अब यसले बनाएको छ होइन, टाइमिङ साइमिङ सबै तिनीहरू त भइगएको छ। जे होस् अब चाहिँ यहाँनिर यसको खतरा खतरा गरी अब हुन्छ है। अब चाहिँ है अनि अब त्यही हो, अब प्रायः हान्दा हान्दा पनि यहाँनिर पुरै रात परिसक्यो होइन। अब चाहिँ अँध्यारै भइसकिसक्यो, अरू अरू दोकानहरू अब चाहिँ दोकानहरू पनि बन्दहरू हुन थालिसक्यो क्या। तैपनि हामी चाहिँ यहाँ लगातार हानिरहेको छौँ है। सो इन्जिन सिन्जिन सबै लगाइसक्यो, टाइमिङ साइमिङ सब ठिक छ। अब यहाँनिर नट सर्ट यता त्यता अब हालेर कसकस पार्नु मात्रै बाँकी हो है। अनि सो अब यसमा चाहिँ हामीले अब यहाँनिर चाहिँ सबभन्दा एक्स्ट्रा चाहिँ हामीले यो फेन हाल्न आँटेको छौँ। यसमा फेन हुँदैन नि त, त्यही भएर अब यसमा यो एक्स्ट्रा फेन चाहिँ, सो यो चाहिँ एमटीको ओरिजिनल, एकदम ओरिजिनल हो है। यो जेन्युन फेन चाहिँ ट्याक्कै यहाँ फिट हुन्छ। अनि बाइक धेरै हिट भयो भने ट्याक्क अन गरिदिने हो ब्याट्रीबाट, अनि चल्छ। सो के कसरी फिट हुन्छ म त्यो तपाईँहरूलाई भरे देखाउँछु, यहाँ हुन्छ है। सो त्यही हो। अब चाहिँ मिटर पनि हाल्नुपर्ने हुन्छ भनेर मैले मिटर पनि लिएर आइसकेको छु यहाँनिर। कहाँ गयो हौ मिटर सिटर सब फिट हुन्छ है। सो तर अगाडिको यो हेडलाइट चाहिँ यही हुन्छ, यो खाले नै अहिले हुन्छ अहिलेको लागि चाहिँ। अनि बिस्तारै त्यसलाई बनाउनु पर्ने हुन्छ है त। ल सो अब एकछिनमा भेटौँ। त्यो बाइक चाहिँ यहाँ सकिसकेको छ है। अब ओइ वान ट्याप, ए यतिको चाहिँ हुनुपर्छ। अब यो खास यसको काम चाहिँ लगभग लगभग सबै सकि नै सकेको थियो, सबै स्टार्ट सिटार्ट सबै भइसकेको थियो। तर सिप त्यहाँ एउटाबाट चाहिँ हल्का मोबिल लिक भयो क्या त्यहाँ तलबाट चाहिँ, अनि त्यो नटाइट गर्दा पनि भएन। त्यो गर्ने हुँदाखेरि चाहिँ अब फेरि फुकाल्यौँ। अब अहिले चाहिँ भनेको ट्याक्क पुरै आउँदा सब बन्द भएर पनि अब यहाँनिर अहिले भनेको अब 10:30 जस्तो भइसक्यो होइन। अनि त्यही पनि अब यहाँनिर केटाहरू आएको चाहिँ यहाँ जोसेर गरिरहेको छ, यहाँनिर सबै हाइपमा छ केटाहरू है। सो त्यही हो है त अब। सो है हाम्रो काममा चाहिँ जारी भइरहेको छ। सो अब यसमा चाहिँ यहाँ नयाँ चिज भनेको चाहिँ फेन यहाँ हालेको छौँ होइन। यो फेन हालेर यहाँबाट निकालेर अब यसको यहाँनिर वायरिङहरू यहाँ जोडेर गर्दैछौँ। अनि ट्याक्कसँग लगाएर भनेको अहिले तपाईँ यहाँ देख्न सक्नुहुन्छ जब्बर सुनसान भइसक्यो। अब त लगभग 11 बजिसक्यो होइन। अनि अब बल्ल एउटा गाडी आयो अहिले, यत्रो बेरमा कत्रो बेरमा बल्ल एउटा आयो। अनि अब त्यही हो। सो हामी चाहिँ अब यति राति पनि खतरा हान्दैछौँ होइन। अब त्यही हो। अनि अब यस्तै छ। यहाँ चाहिँ ट्याक्क म 11:30 बजी बाइक धुँदैछु होइन। अब सबैजना यहाँनिर सुतिसक्यो। 11:30 बजी चाहिँ अब ट्याक्क बाइक यहाँ धुइ हुँदैछ। यहाँ दर्शकहरू यहाँ खतरा दर्शक भएर हेरिरहेको छ है। अब यसरी धुनुपर्ने हुन्छ यहाँनिर, गाह्रो छ।